एज्राको पुस्तक अध्याय 7। यरूशलेममा आएका एज्रा र तिनको दल। यी घटनापछि फारसका राजा अर्तक्षास्तको राजत्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरायाहका छोरा, जो अजर्याहका छोरा, जो हिल्कियाका छोरा, जो सल्लुमका छोरा, जो सादोकका छोरा, जो अहितूबका छोरा, जो अमर्याहका छोरा, जो अजर्याहका छोरा, जो मरायोतका छोरा, जो जरयाहको छोरा, जो उज्जीका छोरा, जो बुक्कीका छोरा, जो अबीशूका छोरा, जो पिनहासका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारूनका छोरा थिए। परमप्रभु इस्राएलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्तक्षास्त राजाको सातौं वर्षमा केही इस्राएलीहरू, केही पुजारीहरू र लेवीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। तिनै राजाको सातौं वर्षको पाँचौं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र पाँचौं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रालाई अर्तक्षास्तको पत्र। इस्राएललाई दिनुभएका परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्तक्षास्त राजाले दिएको राजकीय पत्रको नक्कल यही हो। राजाहरूका महाराजा अर्तक्षास्तबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदैछु कि मेरो देशमा भएका कुनै इस्राएलीहरू, पुजारीहरू र लेवीहरू समेत जो राजी खुसीसित यरूशलेममा जान चाहन्छन्, तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहूदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इस्राएलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरूशलेममा तिनीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकमबाट साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथ अन्नबलि र अर्घबलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरूशलेममा तिम्रा परमेश्वरका मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरूशलेमका परमेश्वरलाई सुम्पिदिनु र तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्तक्षास्त युफ्रेटिस पारीको प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदैछु। स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमद्य, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पुरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौँ कि कुनै पनि पुजारीहरू, लेवीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लाउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने मप्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इस्राएलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ।